कर्म मार्फत उत्तर दिने हो, शब्द मार्फत उत्तर दिने होइन। यो 21औं शताब्दीको सभ्यताको विषय हो। 21 गते सम्पादन हुने निर्वाचनमा परिणाम के हुन्छ भन्ने कुरा दुईटा बिम्बबाट आज प्रमाणित भएको छ। चार्टर अकाउन्टेन्ट लीला ढकाल जो हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गरिराख्नु भएको थियो, आज उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुपर्नेको कारण र नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुपर्नेको कारण बताइसक्नु भएको छ। म निवेदन गर्न चाहन्छु, आदरणीय नेता रामवीर मानन्धर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुको कारण उहाँले पनि बताइसक्नु भएको छ। मलाई साथीहरूले यहाँबाट उठेर मञ्चमा आएर बोल्नुभन्दा अगाडि भन्नुभएको छ, जित्ने मान्छेले धेरै लामो बोल्ने होइन, सबैलाई साझा नेतृत्व गरेर जाने मान्छेले सन्तुलित भाषा प्रयोग गर्नु भन्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म प्रारम्भमै निवेदन गर्न चाहन्छु, यो निर्वाचन नेपाल देशमा पहिलो पटक र अन्तिम पटक भइरहेको छैन। यस्ता निर्वाचनहरू धेरै हामीले देख्यौं, यस्ता निर्वाचनहरू धेरै हामीले फेरि पनि सहभागिता जनाउनु पर्नेछ। तसर्थ जिम्मेवार पार्टीको एउटा केन्द्रीय सदस्यको नाताले, जिम्मेवार पार्टीको तर्फबाट प्रस्तावित उम्मेद्वारका नाताले म तपाईहरूसँग आग्रह गर्न चाहन्छु, निर्वाचनको नाममा रातो मुख बनाउने काम हामी कसैले पनि गर्न हुँदैन। निर्वाचनको नाममा छर छिमेकको सम्बन्ध बिगार्ने काम हामी कसैले पनि गर्न हुन्न। निर्वाचनको नाममा मत विभाजन हुन्छ, तर निर्वाचनको नाममा मन विभाजन गर्ने काम हामी कसैले पनि गर्न हुन्न, किनकि हामी सचेत नागरिक हौँ। यो अपिल म तपाईहरूलाई गर्न चाहन्छु। म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्र प्रश्न हो, निरङ्कुश तन्त्र उत्तर हो। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, निरङ्कुश तन्त्रमा मात्रै उत्तर सुन्न पाइन्छ। नेपाली काङ्ग्रेसका आदरणीय नेताहरू जो आज हजारौंको संख्यामा उपस्थित हुनुभएको छ, म मञ्चमा बसेर हेरिरहेको थिएँ, हामीभन्दा फरक पार्टीलाई मतदान गर्नुपर्छ भन्ने एक दुईजना साथीहरू साइडबाट बोल्दै हिँड्दै गर्दाखेरि पनि भोट चाहिँ फलानुमा है भन्ने अधिकार कसले निर्माण गरिदिएको भन्दै गर्दा त्यो नेपाली काङ्ग्रेसले निर्माण गरिदिएको कुरा म सगर्व स्मरण गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 7 को आफ्नै किसिमको मौलिकता छ। काठमाडौँ क्षेत्र नम्बर 7 को आफ्नै किसिमको पहिचान छ, परिचय छ। आज गर्वका साथ किलागलमा जन्मिनु भएको लौह पुरुष गणेशमान सिंह काठमाडौँ क्षेत्र नम्बर 7 कै हो, म स्मरण गराउन चाहन्छु। साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गर्दै गर्दा स्वर सम्राट नारायण गोपाल काठमाडौँ क्षेत्र नम्बर 7 मै जन्मिनु भएको हो, उहाँको पनि किलागलमै जन्म भएको हो। नेपाली फुटबल जगतका म्याराडोना भनेर परिचित मणि शाह दाई, जसको फुटबल केटाकेटीदेखि नै हेर्दै हुर्किएको मान्छे हुँ म, उहाँको जन्म यहीँ कालधारामा भएको हो, पखनाजोलमा भएको हो। यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7 को विशेष विशेषता हो। त्यति मात्र होइन, महमा म अथवा मदन कृष्ण श्रेष्ठको जन्म पनि यही काठमाडौँ क्षेत्र नम्बर 7 मा भएको छ। तसर्थ यो काठमाडौँ क्षेत्र नम्बर 7 को विरासत, काठमाडौँ क्षेत्र नम्बर 7 को परिचय जो राजनीतिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, फुटबल जगतमा यसको गरिमा र गौरवलाई बोकेर जान सक्ने दर्बिलो मेरुदण्ड काठमाडौँ क्षेत्र नम्बर 7 ले आज खोजिरहेको कुरा म तपाईँको बीचमा निवेदन गर्न चाहन्छु। त्यति मात्र होइन, म तपाईँहरूलाई अलिअलि काठमाडौँ क्षेत्र नम्बर 7 को विविध ठाउँमा मानसिक रूपमा अहिले नै यात्रा गराउन चाहन्छु। सेतो मच्छिन्द्रनाथको कुरा गर्नुहोस्, सिगल महाविहारको कुरा गर्नुहोस्, नरदेवी मन्दिरको कुरा गर्नुहोस्, रक्तकालीको कुरा गर्नुहोस्, भुवनेश्वरी मन्दिरको कुरा गर्नुहोस्, इचङ्गु नारायणको कुरा गर्नुहोस्, पाँच मानेको कुरा गर्नुहोस्, बालाजु उद्योगको कुरा गर्नुहोस्, रानीवनको कुरा गर्नुहोस्। यो काठमाडौँ क्षेत्र नम्बर 7 को गर्व र हाम्रा पहिचानहरू हुन्। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई छ प्यारो मेरो प्राणभन्दा भन्ने चेतना काठमाडौँ क्षेत्र नम्बर 7 ले खोजिरहेको छ। म यही कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
म अथवा तपाईँ हामी सबै हाम्रो आमाको गर्भबाट च्याहा गरेर जन्मिँदै गर्दाखेरि हामी नेपाली काङ्ग्रेस हुन्छौँ भनेर जन्मिएका मान्छे होइनौँ। अन the way सङ्गतको कारणले गर्दा, अन the way सिद्धान्त पढेको कारणले गर्दा, अन the way आफ्नो चेतनाको कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेस भएका हौँ। तथापि म अत्यन्तै चेतनाका साथ भन्न चाहन्छु, हामी जन्मदै गर्दाखेरि पनि नेपाली थियौँ, आज पनि नेपाली छौँ र मर्दै गर्दाखेरि पनि नेपाली नै भएर मर्नुपर्छ। यो चेतना नेपाली काङ्ग्रेसले राखेको छ। म निवेदन गर्न चाहन्छु, विभिन्न पार्टीबाट निर्वाचनमा प्रतिस्पर्धामा आउनुभएका साथीहरू, तपाईँहरूको पार्टीको केन्द्रीय नेतृत्व आफ्नो तरिकाको बन्यो, हाम्रो त्यसमा कुनै प्रश्न छैन, आफ्नै तरिकाले बनाउनु भयो। तर ए एमालेका साथीहरू, ए नेकपाका साथीहरू, के यी साथीहरू बाहेक तपाईँहरूको पार्टीमा अर्को चुनाव लड्नको निमित्त लायक कुनै नेता छैन? यो प्रश्न काठमाडौँ क्षेत्र नम्बर 7 ले आज गरेको छ। हद हुन्छ, कुनै पनि कुराको हद हुन्छ। निर्वाचन आउने बित्तिकै त्योभन्दा ठुलो पदमा जान पाउने बित्तिकै लडौँ लडौँ लाग्ने मनोविज्ञान, यो कस्तो किसिमको मनोविज्ञान हो? तसर्थ बोलेर हुँदैन, लोकतन्त्रको कुरा चिच्याएर हुँदैन, लोकतन्त्रको कुरा नारा लगाएर हुँदैन। छोरा मान्छे भएको कारणले महिलाको नेतृत्व गर्ने बाहेक अरू सम्पूर्ण किसिमको नेतृत्व मैले नै गर्न पाउनुपर्छ भन्ने चेतनालाई हामीले कसरी चेतना भन्ने, यो निरङ्कुश चरित्र हो भन्ने हाम्रो बुझाइ र ठहर रहेको कुरा म तपाईँहरूको बीचमा निवेदन गर्न चाहन्छु। हामी।